मान्छेहरूले आफूलाई आफैले मुक्त गराउन आफ्ना अन्तिम कर्महरू पनि गर्न पाइन्छ, तर त्यो कर्म निरन्तर गरिरहनु पर्ने एउटा विशिष्टता छ। त्यसैले यो त्रिमूर्ति निकेतनले उहाँलाई शताब्दी पुरुषको जुन सम्मान अहिले अर्पण गरेको छ, यसलाई उसले निरन्तरता राख्नेछ। प्रत्येक वर्ष उहाँलाई यसको सम्झना स्वरूप सम्झना गराइरहनेछ भन्ने पनि म विश्वास दिलाउँछु। र अघि नै नरेन्द्र राज प्रसाईजीले भन्नुभयो जस्तो म त्रिमूर्ति निकेतनसँग पनि कुनै न कुनै ढङ्गले सम्बद्ध भएका कारणले पनि म यो अनुरोध र प्रस्ताव पनि संस्थासँग गर्न चाहन्छु र यसले निरन्तरता पाउनुपर्छ उहाँको जीवनकालभरि नै भन्ने मलाई लाग्छ। र अन्तमा उहाँप्रति हार्दिक सम्मान र श्रद्धा प्रकट गर्दै र हामीले क्षमा पनि चाहन्छु, यो कार्यक्रमको बीचमा जानु परेको छ, तर मैले हाम्रो नेपाल सरकारका माननीय उपप्रधानमन्त्रीज्यूसँग अनुमति लिएको छु र सभासँग पनि अनुमति लिन्छु। उहाँ यहाँ उपस्थित भइरहनुभएका कारणले गर्दा हाम्रो संस्थागत प्रतिनिधित्व यहाँ रहि नै रहन्छ। मलाई चाहिँ विशेष उहाँले समेत चाहिँ जिम्मा दिएको एउटा काम छ, त्यसैले मलाई जानु परेको छ, त्यसका निमित्त मलाई क्षमा गर्नुहोला। यति नै भनेर फेरि पनि हार्दिक सम्मान र श्रद्धा प्रकट गर्छु आदरणीय सत्यमोहन जोशीज्यूप्रति। यति नै भनेर म बिदा हुन चाहन्छु। धन्यवाद।